नमस्कार, कार्यक्रम फिल्मी फ्लेममा म उपस्थित भइसकेको छु। कार्यक्रम प्रस्तोता बसन्तराज रिचाल। कार्यक्रम फिल्मी फ्लेममा हामी चलचित्रसँग सम्बन्धित रहेर चलचित्रका बहुआयामिक पाटाहरूमा हामी छलफल गर्छौँ। त्यसमा गीत सङ्गीत पनि पर्छ, प्राविधिक पक्ष पनि पर्छ, कलाकारहरू पनि पर्नुहुन्छ। यी विविध पाटामा रहेर आज हामी कुराकानी गर्छौँ र सधैँ चाहिँ अलिकति फरक विषयवस्तुमा र फरक पात्रसँग कुराकानी गर्ने चाहिँ हाम्रो चाहना रहन्छ। त्यही अनुरूप आज हामीसँग एकजना त्यस्ता स्रष्टा हुनुहुन्छ जसले 200 भन्दा बढी आधुनिक गीतमा आफ्नो कलम चलाइसक्नु भएको छ र दर्जनभन्दा बढी नेपाली चलचित्रमा आफ्नो रचना दिइसक्नु भएको छ। उहाँले नेपाली चलचित्र उद्योगका बहुचर्चित सङ्गीतकार एवं गायकहरूसँग उहाँले काम गरिसक्नु भएको छ। उहाँ पेसाले लेखा व्यवसायमा आबद्ध हुनुहुन्छ, तर पनि विगत 2 दशकभन्दा बढी समयदेखि निरन्तर रूपमा आफ्नो लेखन यात्रालाई निरन्तरता दिइरहनु भएको छ र पछिल्लो समय उहाँ चलचित्र क्षेत्रमा पनि राम्रैसँग छाइरहनुभएका एकजना लेखक सर्जक आज हाम्रो अतिथिको रूपमा हुनुहुन्छ। उहाँ हुनुहुन्छ डिपी दाहाल परिश्रमी डोलप्रसाद दाहाल। उहाँलाई कार्यक्रम फिल्मी फ्लेममा स्वागत गरौँ। यहाँलाई कार्यक्रम फिल्मी फ्लेममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद सर।
आराम हुनुहुन्छ?
आरामै छु।
के छ यहाँको व्यस्तता, केमा बिजी हुनुहुन्छ?
म अब अलिकति त आफ्नो पेसा, त्यस पछाडि अब आफ्नो यो दैनिकीभित्र एउटा अनिवार्य विषय आफ्नो काम भयो, अनि इच्छाधीन विषय यो लेख्ने गीत सङ्गीतमै छु।
हजुर, अब मैले थोरै अलिकति पृष्ठभूमिमा पनि यहाँको बारेमा मैले थोरै भने होइन।
हजुर।
अब लामो समयदेखि गीत सङ्गीत आफ्नो लेखन यात्रामा लागिरहनु भएको छ र अलिकति आफ्नो अब व्यवसायको हिसाबमा चाहिँ हजुर लेखा व्यवसायमा पनि लामो समयदेखि आबद्ध हुनुहुन्छ।
हजुर।
अब यो दुवै क्षेत्रलाई समय चाहिँ कसरी मिलाउनुहुन्छ?
यस्तो छ, अब हामी एउटा त सुरुदेखि नै मेरो अलिकति म जब ओखलढुङ्गाबाट काठमाडौँ आएँ, सुरुमा म अब कमर्सको विद्यार्थी भएँ, म्यानेजमेन्टको। म त्यो हुनासाथ फेरि के भयो भने मेरो त्यो बेला काम सिनेमासँगै जोडियो। त्यो बेला यो कलाकारहरू पनि एकजुट भएर यस्तो अवस्था आजको जस्तो थिएन, त्यो त्यस्तो एसोसिएट हुने एउटा एसोसिएसन पनि थिएन। र 49 सालमा म संजोग भनौँ, त्यो बेला रविन्द्र खड्का अध्यक्ष हुनुहुन्थ्यो, वसुन्धरा भूषाल महासचिव हुनुहुन्थ्यो। त्यो कलाकार सङ्घको सुरुवातीको कार्यालय सचिव भनेर म छिरेँ। त्यो भएपछि मेरो जति पनि त्यो बेलाका धेरै अनुभवीहरू, जस्तो अहिले कतिजना त बितिसक्नु भएको छ, उहाँहरूसँग मैले यो आर्थिकका कामहरूदेखि लिएर मैले लेखनका कुराहरू धेरै कुराहरू सिक्ने एउटा उहाँहरूको गार्जेनसिप पाएँ। त्यसले गर्दा मलाई जहिले पनि म जति अन्त जान खोजे पनि मलाई चाहे यो लेखाको क्षेत्रबाट होस्, चाहे लेखनको क्षेत्रबाट होस्, चाहे सिनेमाका नदेखिने विभिन्न कामका पाटामा होस्, म सिनेमाभित्रै रहेको छु।
जस्तो यो चाहिँ भयो यहाँको सुरुवाती अवस्थामा यो क्षेत्रमा अलिकति आकर्षित गरेको एउटा पाटो, जुन व्यक्तिहरूसँग, जुन कलाकारहरूसँग यहाँको सहकार्य भयो, उहाँहरूसँग काम गर्ने क्रममा चाहिँ यो क्षेत्रमा यहाँको आकर्षण बढ्दो रूपमा आयो।
हजुर। हजुर। हो।
र एउटा कुरा चाहिँ के हुन्छ भने केही क्षमता चाहिँ हजुर आफैसँग थियो, त्यो चिज चाहिँ
हो, त्यो त थियो, मसँग मिहिनेत गर्ने एउटा क्षमता चाहिँ थियो।
त्यो भएको भएर हजुरलाई अगाडि बढ्नको लागि, लाग्नको लागि चाहिँ एउटा बाटो बन्यो त्यो।
बाटो एकदम भयो, किनभने उहाँहरूको एउटा चाहिँ काम गर्ने शैली जस्तो तपाईँ हामी इन्ट्री गरिसकेपछि सुरुमा त हामीलाई सबै कुराको अनुभव हुँदैन, तर हामी काम गर्दै गइसकेपछि हामीलाई कामले नै गाइड गर्दै जान्छ र हामी जुन जुन कामलाई अब अलिकति सकारात्मक राम्रो तरिकाले काम गर्दै जान्छौँ, हामी लामो समयसम्म त्यहाँ रहने हाम्रो अवस्था हुन्छ।
हजुर।
म पनि त्यही अनुसार म 49 सालदेखि छिरेको हो। कन्टिन्यू 49देखि आज 80सम्म म चलचित्र क्षेत्र, म अब प्रकाश थापा डाइरेक्टर साहब, उत्तमलाल श्रेष्ठ, गगन बिरही होइन, अब त्यो बेलादेखि अब म कन्टिन्यू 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 अब म तुलसी घिमिरे, शम्भु प्रधान, एकताका त्यो बेला सबैको कुनै बेला अब त्यो बेला क्याम्पसको मा हुँदाखेरि त्यतिखेर क्याम्पस पढ्दै पनि जाने, एकाउन्टेन्ट पनि काम गर्दै गर्दै जति पनि अहिले पुराना देखिएकाहरूको चाहिँ मैले म्यानेजमेन्टको पाटामा चलचित्र क्षेत्रभित्र चाहिँ काहीँ न काहीँ जोडिने काम गरेको छु।
हजुर। हजुर हजुर
र यो लेखनको क्षेत्रमा पनि तपाईँको अब हाम्रा त्यो बेला त भनौँ न अब बजेटिङका कुरा हुन्छन्, आर्थिकमा त अब तपाईँको हाम्रो सिनेमामा जस्तो हामीले त्यो बेला के गर्थ्यौँ भने सबै कुरा अनुभवी मान्छे नि त भेटिँदैन थिए।
हजुर
जस्तो हाम्रो ब्रजेश खनाल सर हुनुहुन्थ्यो त्यो बेला, अब म पनि कोही बेला लेखकको एकदम ममा पनि असाध्यै धेरै, अब म एउटा राम्रो लेखक बन्नुपर्छ भन्ने थियो भित्र मनमा, त्यो भएर उहाँसँग मैले स्क्रिप्ट पनि केही दिन स्क्रिप्ट पनि सिकेँ, स्क्रिप्ट लेख्ने कसरी।
हजुर हो हजुर हजुर
त्यति मात्र होइन, हामीले बजेट बनाउँदाखेरि इन्डोर एउटा स्क्रिप्टमा इन्डोर सिन कति छ, आउटडोर कति छ, आउटडोरको खर्च कसरी निक्लिन्छ, इन्डोरको खर्च कसरी निक्लिन्छ भनेर पनि हामीले बजेटिङ हामीले त्यो त्यसरी सिकेर हामी त्यसरी काम गरिरहेको अवस्था हो।
हजुर
किनभने सिनेमा बुझ्न जति बाहिरबाट सजिलो छ, यो भित्र त्यति सजिलो छैन। र हाम्रा बजेटका शीर्षकहरूलाई पनि अरूलाई भन्दाखेरि सिधै उहाँहरूले एउटा कुरो भन्नु, जस्तो सिनेमामा रिल भन्यो भने सामान्यभित्र त तपाईँको रिल भन्ने त्यो घुम्ने, पहिले त घुम्ने रिल भन्ने बुझिन्थ्यो, तर अहिले तपाईँको रिल भनेको कुरो अहिले बुझाउन फेरि अर्कै भएर गइसक्यो नि।
हो हजुर हजुर
त्यो भएको कारणले यो खालको काममा चाहिँ अब एउटा आर्थिकको पाटो, एउटा लेखनको पाटो मैले सँगसँगै लिएर आएँ।
हजुर। मैले थोरै सुरुवाती अवस्थामा पनि मैले यहाँलाई जोडेको थिएँ।
हजुर
अब जस्तो अब आफ्नो व्यवसायमा पनि लागिरहनु भएको छ र आफ्नो यो लेखनको क्षेत्रमा पनि लागिरहँदाखेरि समय चाहिँ कसरी मिलाउनुहुन्छ?
हजुर। ए समय चाहिँ मेरो के छ भन्नुहुन्छ भने म दिनभरि काम गर्छु, बेलुका जब मेरो लगभग 7 बजेपछि चाहिँ कहिलेकाहीँ अफिसमै बसेर पनि म 9 बजीसम्म ती लेख्छु, अनि त्यसपछि घर जान्छु। अनि सकभर मेरो चाहिँ बेलुकाको टाइममै लेख्ने हो, यही टाइम भनेर यति नै भन्ने त छैन, तर अक्सर मेरो अफिस टाइम बाहेकै मैले लेखेका को सिर्जनाहरू नि अहिले मसँग छन् सबै।
हजुर। अब जस्तो यहाँले लामो समयदेखि चलचित्र क्षेत्रमा पनि एउटा एक किसिमको अनुभव बटुलिसक्नु भएको छ र चलचित्र क्षेत्रका दिग्गज दिग्गज व्यक्तित्वहरूसँग पनि यहाँको एउटा हेलमेल रहेको अवस्थामा र यहाँ सुरुवाती अवस्थामा आउँदाखेरिको अवस्था र अहिलेको अवस्थामा चलचित्र क्षेत्रलाई यहाँले कसरी निहाल्नु भएको छ?
हो हो हो। चलचित्र क्षेत्र चाहिँ सुरुवाती दिनमा चाहिँ जस्तो तपाईँको यो जतिले बनाउनुहुन्थ्यो उहाँहरूले मुनाफा कमाएकै थियो, किनभने त्यो बेला अहिले नेपाल सरकार, त्यो बेलाको श्री 5को सरकार, त्यो बेला चाहिँ 65% मनोरञ्जन कर बापतको पैसो चाहिँ निर्मातालाई नै फिर्ता दिइन्थ्यो। र तपाईँले नर्मल्ली 65% जुन करमा गएको हुन्थ्यो मनोरञ्जन करमा, त्यो पैसो त फिर्ता आउँथ्यो। त्यो फिर्ता आएपछि उहाँले चाहिँ घाटा हुने चान्सै थिएन र अत्यन्तै चल्दै नचल्ने चलचित्रको मात्रै के हुन्थ्यो, घाटा हुन्थ्यो। उदाहरणको लागि तपाईँको त्यो बेला अब भन्नुहोस् न, यो जति पनि चलचित्रहरू थिए नेपाली चलचित्र किन बनाउने त भन्दा अब ग्यारेन्टी जस्तो थियो, 65% मनोरञ्जन कर फिर्ता आइहाल्छ, बाँकी त तपाईँको अब हामीले बजारमा राम्रो पब्लिसिटी गरेर गयौँ, राम्रो आर्टिस्ट, राम्रो स्टोरी, राम्रो पटकथा भयो भने हामी कम्प्लिट रूपमा यसलाई चाहिँ सक्सेस हुन्छौँ भन्ने उहाँहरूको प्लान हुन्थ्यो। तर अहिले पछिल्लो दिनमा चाहिँ के आयो भन्नुहुन्छ भने एउटा त नेपाली भाषाभन्दा अलिकति हाम्रो ले हेर्दाखेरि नेपाली भाषासँगै मेल नखाने चलचित्रका नाम हुन्छन्, ती नेपाली भाषा भनिएका हुन्छन् र तिनको बजेटिङ चाहिँ तपाईँको सुनेभन्दा धेरै नै बढी छ।
हजुर।
जस्तो अब अहिले मिनिमम 1.5 करोडभन्दा कममा चलचित्र नि बन्दैन भनेर हामीले बजारमा कस्टिङ पनि एक्सपेन्डिचर पनि त्यही देखिरहेका छौँ। तर यथार्थ रूपमा तपाईँको के छ त भन्नुहुन्छ भने अब हाम्रो कम कस्टमा काम सक्नु भनेको फेरि मुनाफा चाहिँ चाँडै कमाउन सकिन्छ भन्ने पनि हो नि त आर्थिकको पाटोभित्र। त्यो किसिममा चाहिँ अहिले पछिल्लो समय चाहिँ अलिकति चलचित्र बनाउँदाखेरि टेक्नोलोजीमा चाहिँ उहाँहरू बढी फास्ट हुनुहुन्छ, तर तपाईँको विगतको जस्तो प्लानिङ र स्टोरीहरूमा चाहिँ तपाईँको विगतको दाँजोमा फिल्म जति बने पनि कम थोरै सङ्ख्यामा मात्रै सक्सेस भइरहनु भएको छ।
ओके।
र विगतको जस्तो फलानाले बनाएको फिल्म चाहिँ कम्तीमा हिटै हुन्छ, जस्तो प्रकाश थापाले बनाएको फिल्म एउटा उहाँले बनाएकोमा एउटा महामाया भन्ने फिल्म त्यो धार्मिक रूपमा हामीले थाहा पाएदेखि त्यो एउटा चलेन, कम चलो, त्यो पनि त्यस्तो घाटै चाहिँ हुँदैन थियो त्यो बेला अहिलेको जस्तो। अहिले त चलेन भने त पब्लिसिटी गर्ने, लास्टमा मिडियामा ल्याउने पैसो पनि हुँदैन। अनि त्यो बेला चाहिँ उहाँहरू हामीसँग जोडिनुहुन्छ। त्यो बेलासम्म के हो त भन्दा आर्थिक सिनेमामा लेखाका कुराहरू जस्तो समयमै राम्रो बुककिपिङ, त्यसको टिडिएस राम्रै टाइममै कट्टी गर्ने, यी प्रक्रियाहरू चाहिँ करकट्टीका कुराहरू अब पुराना अनुभवी केही निर्माताहरूले चाहिँ यसलाई एकाउन्टलाई फोकस गरेर आउनुहुन्छ र उहाँहरूमा खास पछाडि बढी खर्चको भार पनि पर्दैन। केही उहाँहरू जसले त्यो अनुभव छैन, जसले त्यो कामलाई अलिकति बाहिरी पाटोबाट मात्रै हेर्ने, भित्री पाटोमा धेरै नगहिरिनेहरूलाई चाहिँ आर्थिकको पाटोमा पनि पछि उहाँहरूले अलिकति बढी बोझ बिहोर्नु पर्ने र जसलाई उहाँहरूले करकट्टी लगायतका कामहरू गर्नुपर्ने टाइममा त्यो नगर्ने परिपाटीले उहाँहरू धेरै अप्ठ्यारो छ। अहिलेको समय भनेको विगतमा चाहिँ कन्फिडेन्स लेभलमै फिल्म थियो भन्छु म। विशेष गरी जस्तो तपाईँको यो 35 त्यो बेला जुन भनौँ न अब जुन एउटा सिनेमाको जुन हलमा तपाईँ हामी गइसकेपछि त्यसको पर्दा कुन साइजको छ भन्दाखेरि सानो साइजको पर्दामा पनि चलचित्रहरू धेरै हिट थिए, कम कस्ट हुन्थ्यो। जस्तो अब यो राँको, त्यो बेला राँको चलचित्र चाहिँ ठुलो पर्दा भनौँ न त्यसको 35 र कति मैले त्यो ठ्याक्कै एउटा बिर्सेँ, त्यो जुन साइज हुन्छ नि त्यो ठुलो सिनेमा स्कोपमा बन्यो, अरू चाहिँ तपाईँको अलिकति सानो साइजमा हुन्थे। तर के हुन्थ्यो भन्नुहुन्छ भने उनीहरूले जब आर्थिक रूपमा एउटा कम्पनीले उपार्जन गर्न सक्दैन, उसले नेक्स्ट प्लान गरेर नयाँ सिनेमा त ल्याउन सकेन, किनभने उसले यो जुन बनाएको पिक्चरबाट चाहिँ लगानी फिर्ता भइसक्यो भने नाफाघाटा थोरै भयो भने पनि खास त्यस्तो ठुलो असर पर्दैन। तर अहिलेको पछिल्लो समय त मैले सुन्नमा आएअनुसार केही प्रतिशत बाहेक अधिकांशले कसै कसैले त यो पब्लिसिटी गर्ने पैसो पनि नआउने अवस्था छ। यो चाहिँ अप्ठ्यारो छ, किनभने सिनेमा राम्रो बनाए मैले चलेको छ भन्नु त हुन्छ, तर तपाईँ हामीले आर्थिक र एउटा चाहिँ भनौँ न वित्तीय विवरणको हिसाबमा हेर्दा चाहिँ त्यो अवस्था देख्दैन।
अब नेपाली चलचित्र उद्योगलाई चाहिँ एउटा उद्योगको रूपमा स्थापित गर्नुपर्छ भनेर चलचित्रकर्मीहरू लागिरहनु भएको छ, के देख्नुहुन्छ?
हजुर, मेन कुरो त यहाँ यो तपाईँको पहिले सञ्चार मन्त्रालयले नै सम्पूर्ण कुरो सञ्चार मन्त्रालयको श्रव्य दृश्य शाखा अन्तर्गत चलचित्रको सेन्सर गर्ने, चलचित्र निर्माणको इजाजत दिने, चलचित्र वितरणको इजाजत दिने, हल निर्माणको इजाजत दिने सम्पूर्ण काम हुन्थ्यो। जब त्यो अधिकारहरू चाहिँ तपाईँको कहाँ आयो त भन्नुहुन्छ भने विकास बोर्डमा आयो। विकास बोर्डमा आइसकेपछि पनि त्यो बेला एउटै चलचित्र त्यो बेला के थियो त एउटा एजेन्डा माग भने चलचित्र उद्योग कायम हुनुपर्छ। जस्तो अहिले चलचित्र उद्योगको मान्यता नभएकोले चलचित्र त सेवाभित्रै छ। यो चलचित्र उद्योगको मान्यता नभएको कारणले विदेशी लगानी ल्याउनै पाइँदैन सिनेमामा। अब तपाईँको अब विभिन्न यहाँ नाम चलेका निर्माताहरूले मेरो विदेशमा यस्ता लगानीकर्ता छन् म ल्याउँछु भन्नुहुन्छ, उहाँहरू अहिले आफै पदमा पदासीन हुनुहुन्छ।
हजुर,
तर त्यो सरकारसँग उहाँहरूले कोअर्डिनेट गरेर त्यो कुरो किन नआएको भन्ने लाग्छ क्या मलाई। म धेरै गोष्ठीहरू भएको देख्छु होइन, धेरै अन्तर्क्रियाहरू भएको देख्छु, तर यथार्थ त हामी जहाँ पुग्ने त्यो पहिले त उद्योगको मान्यतै नपाइकन के सुविधा पाइएको छ र?
हो हो हो।
केही पनि छैन। अनि बाहिर तपाईँको कुराहरू र हल्ला चाहिँ धेरै छ, तर भित्र गहिरिएर यसको पाटोमा चिरफार गर्ने काम चाहिँ यो चलचित्र सम्बन्धी जति पनि सङ्घ संस्थाहरू छन् उहाँहरूबाट भएको मैले चाहिँ पाएको छैन।
जस्तो यहाँले चाहिँ अब विदेशी लगानी ल्याउने कुरा जोडिरहँदाखेरि चाहिँ चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले विदेशी लगानी भित्राउनुपर्छ, ल्याउनुपर्छ भनिरहँदाखेरि के के देख्नुहुन्छ?
हजुर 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 हजुर,
त्यो सही हो? त्यो लगानी ल्याउन सक्ने अवस्था रहन्छ के छ?
यस्तो छ, उहाँको मनसाय अत्यन्तै सकारात्मक हो, त्यो सही कुरो हो। तर तपाईँको जो हाम्रो नीति छ नि, पहिले नीति परिवर्तन हुनु पर्यो नि त।
नेपाली चलचित्रले विदेशी लगानी जस्तो विगतमा तपाईँको बाँच्न चाहनेहरू हो कि यस्तै चलचित्रमा पाकिस्तानी र नेपाली मिलेर फिल्म बनाएको, त्यो बेलाका त तपाईँको यो करको कुराहरू आर्थिक यो नीतिहरू पनि यति टाइट पनि थिएन। उहाँहरूले कसरी मिलाउनु भयो त्यो आफ्नो ठाउँमा छ। त्यो बेला त आयकरको सिस्टम अर्कै थियो, अब प्यान यति अहिलेको जस्तो यति अगाडि थिएन भने अब त्यो अहिले त जुन पहिले उहाँहरूले यदि उहाँहरूले चाहनुभएको भए चाहिँ फर्स्टमा के गरिदिनु पर्यो भने कसरी हुन्छ यो त सञ्चार मन्त्रालय मार्फत अब यो सरकारले अब यसलाई चाहिँ उद्योगको रूपमा चाहिँ चलचित्र क्षेत्रलाई लानु पर्यो र उद्योगी एउटा अरू उद्योगले पाउने सेवा सुविधा चाहिँ यसले पनि पाउनु पर्यो। र त्यस पछाडि मात्रै विगतमा तपाईँको एउटा चलचित्रले नेपाली चलचित्र हुने बित्तिकै उसले के गर्थ्यो, चलचित्र छायाङ्कन गर्दाखेरि उसलाई जस्तो शुल्क नलाग्ने होइन, अब विभिन्न जुन कुराहरू जस्तो भन्सारमा चाहिँ पनि छुटका सेवा सुविधाहरू, त्यस्तै अब आयकरमा पनि तपाईँको यो जुन 25% आयकर लाग्छ भने कम्तीमा 20%, यो किसिमको परिस्थिति उद्योगलाई दिने केही किसिमको सेवा भए काम छ। जस्तो चलचित्र क्षेत्रकै मान्छेहरू उद्योग वाणिज्य महासङ्घको प्रतिनिधि भएर म काम गरेको उहाँहरूको हिँडेको त हामी अहिले त सामाजिक सञ्जाल मार्फत पनि देख्छौँ। तर यथार्थ रूपमा चलचित्रलाई जब तपाईँको उद्योगको मान्यतै छैन र विदेशी लगानी ल्याउनै पाइँदैन भने अब 2 करोडमा फिल्म प्रडक्सन कस्ट आउँछ भने 1 करोड मैले बाहिर मानिलिउँ, अब विदेशी एकजना आउनुभयो भने उहाँले पनि लगानी गर्न सक्ने र काम चलचित्र सक्सेस भयो भने उहाँले फिर्ता लान पाउने कुरो भयो भने पो तपाईँको एउटा चाहिँ सबै कुरा चाहिँ खुला अरे। अब यो सिनेमामा मात्रै रेस्ट्रिक्सन किन हो यो चाहिँ मैले बुझ्न सकेको छैन, यो हुनु हुँदैन। अब म एउटा प्रोफेसनल र मैले सिनेमा र आर्थिक क्षेत्रको पाटो पनि धेरै वर्ष केलाको हिसाबले चाहिँ त्यो काममा उहाँहरूले जसरी भए पनि यसलाई उद्योगको मान्यता दिलाउनु पर्यो।
हजुर, यहाँसँग अन्य हामी बहुआयामिक पाटोहरूमा हामी कुराकानी गर्छौँ। यहाँ आफै एउटा सर्जक पनि भएको नाताले यहाँको केही कृतिहरू हामी हाम्रा दर्शकका लागि चाहिँ यसो हजुरले।
हजुर हजुर। अब मैले यो बिचमा चाहिँ तपाईँको पहिले तिर्सना एल्बम लिएदेखि सम्बोधित बास्कोटासँग मैले सुरुवाती जुन एल्बमको काम गरेँ, 7वटा गीतबाट सुरुवात हुँदै हुँदै आज जुन म यो क्षेत्रमा यहाँसम्म छु, यसमा मैले पछिल्लो समय चाहिँ मेरो आमा आमा तिमीले छाडेर गइगयौ, हेर्दा हेर्दै खरानी भइगयो भन्ने यो गीत चाहिँ यो सन्तोष श्रेष्ठको सङ्गीत, अन्जु पन्तको स्वर र म मेरो रचनामा यो बजारमा छ। योभन्दा लगायत अब धेरै जस्तो भन्नुहोस् न, एउटा मैले सानो यो एउटा गङ्गा स्मृतिमा गङ्गामाया दाहाल पुस्तकबाट एउटा म वाचन गर्न चाहन्छु। पवित्र गङ्गामा माया थपेर आयौ, उकाली ओह्राली गर्दै यहाँसम्म ल्यायौ, मिठो मसिनो जे थियो बाँडेर खान सिकायौ। पवित्र गङ्गा झैँ बगिरहेकी तिमी सभ्यता मोक्ष स्वच्छताको पर्याय थियौ, अविरल हामीमा बगिरह्यौ बगिरह्यौ बगिरह्यौ। तिमीले सिकाएका तोते बोली हामीसँगै छन्, तिमीले देखाएका बाटामा हामी हिँडिरहेका छौँ, तिमीले हामीलाई दिएको माया अजम्बरी छ, तिम्रा ती थोते दाँतसँगैको हाँसो हृदयभरि छ। आइज न नानी भनेको कानमा गुन्जिरहन्छ, गङ्गा मायाबाट आज पवित्र गङ्गा भएकी छेउ, भौतिक रूपमा त तिमी बिदा भए पनि सपनीमा अगाउँजी हाँसी हाँसी बोलाइरहन्छौ। हाम्रै गङ्गा जय जय गङ्गा भएकी छेउ, उपल्लो लोकबाट पनि धेरै आशिष देऊ, तिम्रो चरण कमलमा ढोक गर्दै बिदा मागे, जय गङ्गा जय जय गङ्गा जय गङ्गा। यो एउटा मैले कविता वाचन गरेँ।
जय गङ्गा, निकै उत्कृष्ट सृजना यहाँले वाचन गरिदिनु भयो।
जय गङ्गा। हजुर
यो सृजना भनेको चाहिँ एउटा के भन्छन्, जहाँ नपुगे रवि वहाँ पुगे कवि भन्छन् होइन?
हजुर।
यो के छ? यो हजुरले लेख्ने क्रममा चाहिँ आफ्ना विगतका घटनाक्रमलाई सम्झेर लेख्नुहुन्छ कि कल्पनामा बढी जोडिएर लेख्नुहुन्छ, के छ?
म यो चाहिँ अब कल्पना त केही हुन्छ नै, तर सकभर त्यो कल्पना पनि सत्यको नजिक होस् भन्ने म चाहिँ त्यो हिसाब गरेर लेख्छु। किनभने अब हामी एउटा मानव चोला जसरी अब मैले जहाँ आजसम्म सिक्दै जहाँ आइरहेको छु, मैले चाहिने कुरा त मैले सिकिसकेकै छैन। तर यो लेखाइ, यो भोगाइले चाहिँ मलाई के दिन्छ भने मैले जो यो सिर्जनाहरू ल्याइसकेपछि जुन मलाई साथीभाइ, श्रोता, शुभेच्छुकहरूबाट जुन किसिमको एउटा टिप्पणी आउँछ नि, कुनै मैले अब राम्रो गरेँ सकारात्मक आउँछ, कमी कमजोरी गरेँ नकारात्मक अथवा मलाई सच्याउने भावमा आउँछ। त्यो भएको कारणले त्यो चाहिँ तपाईँ हामी अलिकति हामी जीवनसँगै नजिक छौँ। जीवन भनेको यो उठबस, भोगाई, रमाइलो, हाँसखेल होइन, सबै कुरो जोडिएको हुन्छ। त्यसमा अब कुन पाटोलाई फोकस गर्ने भन्दा मैले चाहिँ अलिकति जीवनको अलिकति त्यसको जुन जहाँ छुन्छ, जुन पार्टमा हामीलाई काम गर्दा उठ्दा हाम्रो भोगाई जसले हामीलाई छुन्छ, मैले चाहिँ त्यसलाई छुन्न खोज्छु। र सबै मैले जति पनि अहिलेसम्म पुस्तकहरू अध्ययन गरेको छु त्यसमा चाहिँ अब अलिकति दृष्टिकोणको, अब अलिकति फिलोसफर, अलिकति दार्शनिकहरूले लेखेको एउटा दर्शनप्रति जान्छ। साहित्यतर्फ पनि विभिन्न धारहरूका छन्। कोही तपाईँको एउटा दर्शनलाई लिएर अनि एउटा कुनै आध्यात्मवादलाई लिएर लेख्नेहरूको एउटा धार हुन्छ भने एउटा निष्पक्ष, एउटा त्यो मान्छे रिसाओस् खुसाओस् ऊ के गर्छ उसलाई मतलब छैन, त उसले चाहिँ जीवनको जे यथार्थ हो त्यही लेख्ने लेखक हुन्छन्। र मलाई चाहिँ त्यो सकभर सत्यकै बाटोमा पछि लाग्न मन लाग्छ।
हजुर, अब यहाँले 200 भन्दा बढी आधुनिक गीतमा कलम पनि चलाइसक्नु भएको छ।
हो, हजुर
सुरुमा मैले पृष्ठभूमिमा पनि भने, नेपालका वरिष्ठ सङ्गीतकार र चर्चित चर्चित गायक गायिकाहरूसँग यहाँले काम पनि गरिसक्नु भएको छ।
हजुर हजुर
अब पछिल्लो समय सिनेमामा पनि यहाँले राम्रै एउटा योगदान दिइरहनु भएको छ।
हजुर हजुर
के पाउनु भएको छ नेपाली चलचित्र क्षेत्रमा गीत रचना गरिरहँदाखेरि, काम गरिरहँदाखेरिका अनुभवहरू के छन्? अब यही क्षेत्रमा निरन्तरता दिन सक्ने अवस्था छ कि छैन? र अर्को कुरा के छ भन्दाखेरि व्यावसायिक बाटो पनि रहन्छ, व्यावसायिकताको हिसाबमा पनि जान सक्ने अवस्था रहन्छ कि रहँदैन, र आफ्ना इच्छा शक्ति मात्रै हुन् कि यसमा लागेर रोजीरोटीको व्यवस्थापन गर्न सक्ने अवस्था पनि रहन्छ कि रहँदैन?
हो
मैले के भन्दाखेरि यहाँ चाहिँ आफ्नो एउटा व्यवसायमा हुनुहुन्छ, लेखा व्यवसायमा हुनुहुन्छ, हजुरलाई यसबाट केही नभए तापनि हजुरलाई समस्या भएन, तर एउटा लेख्ने मात्रै सर्जकहरू हुनुहुन्छ, उहाँहरूलाई हेरेर चाहिँ यो क्षेत्रमा अगाडि बढ्न सक्ने एउटा वातावरण छ कि छैन?
हो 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 हजुर हो। चलचित्र क्षेत्र र जस्तो हाम्रो क्षेत्रको हिसाब गर्ने हो भने चलचित्र क्षेत्रमा तपाईँको जस्तो एउटा जुन सामान्य भनौँ न 3 महिना 6 महिना, अब बढी मात्रामा 3 महिना 4 महिना 5 महिना 6 महिनाभित्र चलचित्र कम्प्लिट गर्ने जुन एउटा निर्माण गरिसक्नुपर्छ, त्यो भित्र काम गर्ने जस्तो तपाईँको अब कलाकारहरूले सर्टेन फिक्स गरेर उनीहरूको काम सकेर जान्छन् भने अब प्राविधिकहरूको चाहिँ एउटा उनीहरूको टाइमभित्रै उनीहरूले काम नसकिएसम्म अब उनीहरूको सबै पैसा पाएका हुँदैनन्। त्यो भएको कारणले समयमा काम थालेर समयमा सकिएन भने त्यो कामदारहरूलाई घाटा लाग्छ र कि त त्यो डेट थपेर अब निर्माता अथवा प्रड्युसरले त्यसलाई चाहिँ लगानीकर्ताले बढी दिनुपर्छ। एउटा कुरो त्यहाँ टाइमकै कुरो छ। यदि टाइममा काम भएर कस्टिङ हाम्रो प्लानिङ र बजेटिङ अनुसार काम भयो भने ओभर बजेटिङ आउँदैन, त्यो भएर निर्मातालाई पनि फाइदा हुन्छ। टाइममा पैसा पाएपछि काम गर्ने कामदारहरू, कलाकार र प्राविधिक सबैले पाए, त्यही अनुसार सर्भिस डेलिभरीमा जाने कुरो। जस्तो अब भन्नुहोस् न, जे जे मेटेरियल्सहरू किन्छौँ, सुटिङको सेटहरू बनाउँछौँ, त्यस पछाडि अब विभिन्न अब गीत रेकर्डिङका कुराहरू छन्, अरू कुराहरू छन्, त्यसमा त धेरै मान्छेले रोजीरोटीको सवाल हुन्छ नि त, केही न केही सबैले त्यसमा चाहिँ तपाईँको आफ्नो पारिश्रमिक पाउँछन्। यो निर्माणको सवाल भयो। अब वितरणको सवालमा चाहिँ सबभन्दा उहाँहरूलाई चोटिलो भनेको चलचित्र चलाएर त्यसबाट रिटर्न लिने। चलचित्र के त भन्दा अहिले नेपाली चलचित्रहरू आफू आफू जस्तो तिजको समयमा पनि जुझ्ने, दसैँको समयमा पनि जुझ्ने होइन, अनि त्यो जुन टार्गेट गरे अनुसार जुझ्ने प्रक्रिया छ एउटा, त्यो चाहिँ अलिकति समस्या देख्छु म। अर्को कुरो त्यो एउटै चलचित्र चाहिँ जस्तो तपाईँको एउटा बिल्डिङमा 6वटा सिनेमा हेर्न पाइन्छ होइन, तर तपाईँको दर्शकहरूको सम्पूर्ण कुरो पूर्णता छ कि छैन भन्ने हिसाबले फिल्म हलहरू निर्माण भइरहेका छैनन्। र विगतमा के हुन्थ्यो भने एउटा हलको दूरी अर्को हलबाट कति डिफरेन्स हुने भन्ने किटानी थियो। अहिले त्यो किटानीलाई चाहिँ अलिकति घटाएर तपाईँको नजिक नजिक पनि हल बनाएको देखिन्छ। त्यो हलहरूले तपाईँको एउटा उसको भवन निर्माणको चाहिँ तपाईँको आज चाहिँ 2 करोडमा किनेको जग्गा 4 वर्षपछि यति भ्यालुएसन हुन्छ र भन्ने हिसाबले चाहिँ तपाईँको उहाँहरूलाई एउटा लाइन छ।
छ।
तर त्यो पनि अहिले पछिल्लो समयमा त भ्यालुएसनमा त्यत्रो इन्क्रिज देखिँदैन। त्यो भएर विगतको भन्दा अहिले केही न केही किन यो आर्थिक पाटाहरूमा एक प्रकारको चाहिँ तपाईँको निराशा त छ।
हजुर।
किनभने हामीले ग्यारेन्टी कुनै पनि कुरोमा आर्थिक व्यापार गरेपछि त्यसमा चाहिँ के नाफा कि घाटा त हुन्छ, तर अलमोस्ट नाफामै जाने र केही मात्रै घाटा हुन्छ भन्ने हाम्रो एउटा प्लानमा काम गरिएको हुन्छ।
हजुर हजुर
त्यो यहाँ अहिले एकदम समस्या छ।
हजुर।
र अब हामीले हेर्दाखेरि त तपाईँको एज म लेखा व्यवसायीको नाताले र चलचित्र क्षेत्रको अनुभवको नाताले हेर्दाखेरि अहिले काम गर्न भनेको असाध्यै बहुत सोचेर प्लानिङ गरेर र अघि पछि आफूले सम्पूर्ण कुरो सुरुवाती र अन्तिम र यसको बिचका पाटाहरूको पनि अध्ययन गरेर काम गर्नु पर्दा मात्रै ती कुराहरू सक्सेस देखिन्छ। र अब यहाँ केही केहीको चाहिँ जस्तो तपाईँको ट्रेडमार्क जस्तो यो टिमले बनायो भने चाहिँ सक्सेस हुने, यसले नहुने जुन भनिएको छ त्यसको पनि अहिले के छ त भन्नुहुन्छ भने उहाँहरूले राम्रो गरेर आउनुभएको छ, केही कम्पनीहरूको प्रफिट कमाइ नै रहनु भएको छ, तर अलमोस्टमा चाहिँ फेरि प्रतिशतमा चाहिँ हामी कमीमै छौँ।
ओके, विदेशी चलचित्र देखाउने हकमा चाहिँ यो ट्याक्सेसको प्रक्रियाहरू के के छन्, के छ?
हजुर, अब यस्तो छ, विदेशी चलचित्र यहाँ ल्याइसकेपछि जस्तो विदेशी चलचित्रमा चलचित्र विकास शुल्क लाग्छ, अनि त्यो हाम्रो स्थानीय विकास शुल्क पनि लाग्छ। अब अहिले तपाईँको यो सङ्घीयता आइसकेपछि के भयो भन्नुहुन्छ भने अब त्यो टिकटमै लेखिएको हुन्छ, त्यसमा प्रवेश शुल्क, त्यस पछाडि अब नेपाली फिल्म छ भने चाहिँ तपाईँको मोहकर लागेर त्यो एउटा रेट निर्धारण हुने भयो। विदेशी चलचित्र हुने बित्तिकै प्रवेश शुल्क, त्यस पछाडि यो चाहिँ चलचित्र विकास शुल्क, स्थानीय विकास शुल्क, त्यो तिनवटा जोडेर त्यसमा चाहिँ अनि टोटल त्यसको भ्याट गरेर टोटल चाहिँ टिकटको मूल्य हुन्छ। त्यो मूल्य अनुसार चाहिँ के छ त भन्दा अब अहिले स्थानीय निकायले त व्यवसाय शुल्क चाहे हल चाहिँ घाटामा भए पनि उसले त के गर्नुपर्छ, व्यवसाय जस्तो क्यापिटलको आधारमा, पेड अफ क्यापिटलको आधारमा कर तिर्ने लगाइदिएको छ। त्यो चाहिँ हाम्रो एउटा लेखाको हिसाबले हेर्दा चाहिँ त्यो राम्रो पक्ष होइन। किनभने व्यापार गर्ने भनेको त के हो भन्नुहुन्छ भने नाफा भए कर तिर्ने हो, घाटा भयो भने उसले टिडिएसहरू बुझाउनु पर्ने, एक अर्को पक्षसँग जोसँग कारोबार हुन्छ करकटी गरेर बुझाउनु पर्ने एउटा हुन्छ। तर घाटा हुँदाहुँदै पनि उसले व्यवसाय कर चाहिँ 1 करोड मेरो कम्पनीको यहाँ पुँजी छ भने अब उहाँ के हुन्छ त भन्नुहुन्छ भने कम्तीमा त्यो जुन गाउँ परिषद, अहिले चाहिँ तपाईँको जिल्ला नगर परिषद जुन भन्ने हुन्छ नि, प्रदेश परिषद, यसबाट चाहिँ तपाईँको उहाँहरूले चाहिँ यो जस्तो महानगरपालिकाको, काठमाडौँ महानगरपालिकाको परिषदले एउटा कर तोकिदिने होइन, त्यो चाहिँ के हो त भन्दाखेरि केन्द्र सरकारकोसँग नमिले पनि हुने। हेर्नुहोस् है, यस्तो समस्या छ। र अहिले केही जस्तो उदाहरणको लागि तपाईँको यो प्लाजा विभिन्न कम्पनीहरू हुन्छ नि, तिनीहरूको चाहिँ करकटी भएको 10% चाहिँ वडामा बुझाएको हुन्छ। त्यो वडामा बुझाएको चाहिँ ल्याएर खर्चको रूपमा मात्रै घटाउन पाउने नियम भइरहेछ। त्यो चाहिँ उसको करकटी 10% भएपछि त उसले त कर दाबी गरेर आफूले तिर्नुपर्ने करमा घटाउन पाउनु पर्ने हो। यस्तो किसिमको समस्या भएको कारणले अहिले यो जुन तपाईँको पछिल्लो समय चाहिँ मान्छेमा बढी नैराश्यता छ। सरकारको चाहिँ के छ भने नगरपालिकाको पोलिसी मान्ने कि केन्द्र सरकारको पोलिसी मान्ने र प्रदेशको मान्ने, यो त भएन नि त। पब्लिक त एउटा हो नि त। उसले ती तीन ठाउँमा तपाईँको आज मैले 10,000 रुपियाँ वार्षिक तिर्थेँ भने मैले 30,000 40,000 तिर्नु भनेको त त्यो त सरकारको कारणले तिरेको हो नि त, मैले त्यो जनताले चाहेर त तिरेको होइन नि त। त्यो भएर पछिल्लो समय करको यो तपाईँको कर लगाउने र यो परिपाटी पनि मिलेको छैन। र यो किनभने पब्लिक फ्रेन्डली जुन कुराहरू हुँदैन तब पब्लिकमा त नैराश्यता बढ्छ।
हजुर हजुर।
आज यो पब्लिक फ्रेन्डली कतिपय कानुनहरू नभएको र व्यवहार नभएको, कागजमा जति मिठो लेखे पनि व्यवहारमा त्यो नमिलेको कारणले गर्दा मान्छेमा बढी नैराश्यता बढेको कारणले आर्थिक क्षेत्रमा लगानीका पाटाहरूमा पनि उनीहरूमा जाँगर बढेन। त्यही भएर तपाईँ अब उसले अब लगानीको नगरेपछि त जागिर पनि पब्लिकले पार्न, त्यहाँ पनि बेरोजगार बढिरहेछ। भएका कम्पनीहरू कोभिड अगाडि चाहिँ तपाईँको 15 जना सामान्य 20 जना त्यहाँ काम गर्थे भने आज झरेर 5-7 जनामा आइपुगिसक्यो। त्यो भनेको टर्नओभर पनि घटिरहेछ। अब यो किसिममा चाहिँ सरकारले अलिकति ध्यान दिनु पर्यो, किनभने सत्य जे हो त्यही कुरामा एनालाइसिस नगरेसम्म त हामी ठाउँमा पुग्दैनौँ। त्यो भएको कारणले अलिकति यो किसिमको अप्ठ्यारो छ।
जुन हिसाबबाट सिनेमा बन्नु पर्थ्यो होइन, जुन हिसाबले चलचित्र उद्योग अगाडि बढ्नु पर्ने हो, त्यो बढिरहेको छैन भन्ने यहाँको थोरै आशय जस्तो पनि मलाई लाग्यो होइन।
हजुर हजुर,
यो कहाँ गएर के कुराले चुक्यो होला?
यो चाहिँ सबभन्दा तपाईँ हाम्रो एउटा त हाम्रो जुन काम गर्ने कुराहरूमा छ, एउटा तपाईँको जस्तो भन्नुहोस् न, जस्तो अब हामीले विभिन्न ल्यान्डहरूमा चाहिँ काम गर्दाखेरि त्यहाँ चाहिँ रोजगारी पनि सिर्जना नहुने, केही पनि नहुने, तर यो क्षेत्रमा चाहिँ यस्तो अप्ठ्यारो सिर्जना छ भनेर हामी विश्लेषण गरिरहँदा चलचित्रमा त के हुन्छ भन्नुहुन्छ भने एउटा निर्माण गर्दा कम्तीमा तपाईँको त्यसको प्राविधिकले त्यहाँ चाहिँ तपाईँको काम गर्न पाएको हुन्छ होइन, एउटा किचन डिपार्टमेन्टदेखि लिएर एउटा लाइट बोयदेखि लिएर अब सबैले काम पाएको हुन्छ नि त, एउटा स्टुडियोले काम पाउँछ, सुटिङको लेभलमा काम पाउँछ। तर त्यो कामहरू गरिसकेको त्यति रोजगारी दिने एउटा फिल्म बन्नु भने कम्तीमा तपाईँको 30-40 जनाले त त्यहाँ काम गरेका हुन्छन् नि, 40-50 जनाले तपाईँको साङ्गो पाङ्गो रूपमा जोड्दाखेरि सुरु अथवा गीत रेकर्डिङदेखि लिएर अन्तिममा फिल्म चाहिँ एडिट गरेर लास्टमा कलर एनालाइजिङ कम्प्लिट भएर हातमा फिल्म पर्दाखेरि कतिजनाले त्यसमा दिएका हुन्छन्। त्यसलाई उद्योगको रूपमा मान्यता दिएर चाहिँ अनि एउटा चाहिँ हामीले इस्टाब्लिस गरेर कम्पनीको चाहिँ चाहिएको बेला हर कुराहरू डकुमेन्ट डाटाहरू हामीले पाउने होइन। जस्तो एउटा फिल्मको लागि चलचित्र विकास बोर्डले आज सम्पूर्ण उहाँहरूले चाहनुभयो भने उहाँहरूलाई चलचित्र निर्माण भइसकेकाहरूको चाहिँ एउटा जुन उहाँहरूसँग कपी हुन्छ, त्यो कपी र तपाईँको यो खर्चदेखि हर कुराहरू चाहिँ उहाँसँग अब यो अवस्था छ भनेर विश्लेषण गर्न अब डाटा पनि हुनु पर्यो क्या। र त्यो डाटाको आधारमा विश्लेषण गरेर मेरो तेरो नभनिकन क्या पालो यो के हो, हामीले जुन राम्रो कुरो हो त्यसलाई दिने क्या। जस्तो अहिले यो बिचमा एवार्डहरू चलचित्र क्षेत्रमा यो म्युजिक भिडियोमा दुनियाँ लाइन छ नि, यो चाहिँ तपाईँको मन लागेर कसैलाई दिने जस्तो नहोस् क्या। विगतमा चलचित्र संस्थानले गर्थ्यो नि, त्यो बेला कम्पिटिसन हुन्थ्यो, चन्द्रराज शर्माले म्युजिकको हेर्नुहुन्थ्यो होइन, जस्तो अब एडिटिङको पार्ट त्यो बेलाको अनुभवी ले हेर्नुहुन्थ्यो, त्यस्तै अब पटकथाहरू त्यो बेलाको अब चेतन कार्कीहरू हुनुहुन्थ्यो त्यो बेला, भनौँ न एक प्रकारको त्यो मैले उदाहरण मात्रै दिएको। त्यो भएर त्यो तपाईँको राइट एउटा चाहिँ रिफ्लेक्ट गर्ने क्या उसले यो धेरै तपाईँको यो हामीले चाहिँ खालि मन परेकोलाई जे पनि ठिक नपरेकोलाई बेठिक भन्ने किसिमले गरेको कारणले र नेपाली चलचित्र चाहिँ यो काम, यो चाहिँ चलचित्र नेपाली फिल्म लाइनको, यो चाहिँ विदेशी फिल्म लाइनको भन्ने जस्तो यहाँ ट्याग छ क्या इन्डस्ट्रीभित्र, त्यो ट्याग त्यो एकअर्काले त्यो हेर्ने परिपाटी अन्त्य हुनुपर्छ। जस्तो चलचित्र सङ्घको चाहिँ तपाईँको एउटा प्लानिङ हुन्छ, एउटा योजना हुन्छ, ऊ चाहिँ चलचित्र के भयो त भन्दा प्रदर्शन गर्ने र वितरण गर्ने भयो। अनि निर्माता सङ्घ चाहिँ चलचित्र निर्माण गर्नेको मात्रै भयो। अनि निर्माण गर्नेको योजना चाहिँ के हो, यता निर्माता सङ्घले बोकेर गयो। अनि हलको कुराहरूको समस्या जति चाहिँ सबै चलचित्र सङ्घले मात्रै बोक्यो भने विगतमा यी सबै एकै ठाउँमा थिए, बरु समस्याको हल गर्ने एकै ठाउँ टेबलमा यिनीहरू काम गर्थे। अहिले दुई तिन ठाउँ भएपछि तिनजनाले तिनवटा योजना बोकेर तिनवटा एजेन्डा बोकेर हिँड्दाखेरि झन् समस्या बढेको देख्छु म चाहिँ। किनभने विगतमा उहाँहरूले एउटै हल बनाउनलाई निर्माताले पनि निर्माताले वितरकले र तपाईँको चलचित्रको भनौँ न तिनटै पक्ष, हल, निर्माण र वितरणले चलचित्र सङ्घको पहिले भवन निर्माण गर्न पैसा उठाएको थियो, त्यही भवन थियो। पछि चलचित्र निर्माता सङ्घ छुट्टै होइन भन, हामीलाई राइट भन भनियो। तर एजेन्डा उठेका छन्, तर व्यवहारिक रूपमा जो साँच्चीकै लगानीकर्ता निर्माता हो त्यसले न्याय पाएको देखिँदैन।
अब हामीले सरसर्ती हेर्दाखेरि जति पनि पुराना निर्माताहरू हुनुहुन्थ्यो, पहिला राम्रो राम्रो चलचित्रहरू बनाउनु भयो, त्यसमा लगानी गर्नुभयो, अहिले ती निर्माताहरू आइरहनु भएको छैन।
हो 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 छैन,
अहिले जति पनि नयाँ नयाँ निर्माताहरू चलचित्र क्षेत्रमा आइरहनु भएको छ, उहाँहरूको कारणले गर्दा धीमे धीमे रूपमा भए पनि अलिअलि चलचित्र उद्योग बिस्तारै बिस्तारै अगाडि बढिरहेको अवस्था छ।
हो छ छ
र कतिपय कुरा के हुन्छ भने कति बजेटमा कसरी फिल्म बनाउने भन्ने कुराको अनुभव नहुँदाखेरि पनि अलिकति त्यहाँ पछाडि पर्ने अवस्था रहन सक्छ।
हो
यहाँ चाहिँ अब आर्थिक पाटोमा पनि एउटा राम्रो ज्ञान भएको भएर चाहिँ अब कोही नयाँ मान्छेले एउटा फिल्म बनाउँछु, म लगानी गर्छु भनिरहँदाखेरि अहिले नेपालको चलचित्र उद्योगलाई हेरेर कति लगानीसम्म कस्तो चलचित्र निर्माण गर्न सकिन्छ?
हजुर। अहिले भनेको जस्तो सबभन्दा त तपाईँको अब जुन चलचित्रलाई भनौँ न, अब त्यसको चाहिँ अब आर्टिस्टको देखि लिएर पहिले सुरुमा त तपाईँको अब स्टोरी अनुसार पटकथा अनुसार पहिले त मैले यो फिल्म बनाउने यो विषय छान्ने भन्ने त फाइनल हुनु पऱ्यो। त्यो विषय अनुसार चाहिँ हामीले जुन कलाकारहरूको त्यहाँ छनौट गर्छौँ, अब कति कलाकार चाहिने त होइन पात्रहरू कति हुने, त्यो अनुसारको एउटा बजेट आयो। कलाकारहरूलाई टेन्टेटिभली यतिसम्म दिँदा हुन्छ है, जस्तो अहिले चलेको फलानु कलाकार मैले कुनै राख्ने भयो भने उहाँको चलन चल्तीमा यति छ भनेपछि उहाँसँग सम्झौता नगरे पनि यति पात्र हुने भयो भनेर म त्यहाँ नाम लेख्छु। त्यो नाम अनुसार मैले त्यहाँ एमाउन्ट लेख्छु, त्यो लेखेर मैले कलाकारको यति पेमेन्ट गर्नुपर्छ भन्ने एउटा बनाउँछु। अर्को अब प्राविधिकमा मैले सिनेमाको अब त्यहाँ त तपाईँको क्यामेरा त चाहियो, कुन क्यामेरा युज गर्छु, क्यामेराको भाडा कति छ, त्यो क्यामेरामा लाग्ने त्यो भनौँ न टेक्निकल डिपार्टसहित क्यामेरालाई यति, त्यो क्यामेरा बाहेक लाइट बोयहरू लाइटम्यानहरू कति चाहिन्छन्, अनि लाइटको भाडाहरू पनि त्यो क्यामेरा डिपार्टमेन्ट सँगै लिने हो कि बाहिर लिने हो, त्यो सँगै जोडेर त्यो एउटा कुरो भयो। त्यस पछाडि अब किचनमा कुन त्यहाँ लाग्ने भाइ बहिनीहरू त्यहाँ काम गर्ने जो हुन्छन् नि किचन बोयहरू हुन्छन्, तिनको पनि त्यहाँ कति ज्याला हो त्यो ज्यालाको हिसाब गर्नु पर्यो। यति काम गर्नेहरूको ज्याला भइसकेपछि अनि तपाईँ हामीले खाद्यमा कति जान्छ, अनि हाम्रो चाहिँ सुटिङको सेटहरू चाहिँ हामी के के निर्माण गर्छौँ, गीत हाम्रा कतिवटा छन्, अब 5वटा गीत छ भने बढी खर्च हुन्छ, दुईवटा मात्रै गीत छन् भने अब सेट कति कति लाग्छ, त्यो अनुसार गीतको बजेटिङ निकाल्छौँ। अनि त्यो सबै गरेर अनि अन्तिममा हाम्रो अब एडिटिङमा कति लाग्छ होइन, हाम्रो प्राविधिकमा अब हामीले त्यो गीत रेकर्डिङमा हाम्रो कस्ट कति गयो, त्यो टेन्टेटिभली गरेर तपाईँको अब राइटरलाई हामीले कति दिन्छौँ, स्क्रिप्ट लेखेको कति पैसा दिन्छौँ, त्यो सबैको गरेर हाम्रो बजेटको शीर्षक अन्तर्गत टोटल हिसाब निकाल्नु पऱ्यो। त्यो टोटल हिसाब भनेको बजेटमा कहिलेकाहीँ तपाईँको अब 20-25 लाख बढी पनि हुनसक्छ, कम पनि हुनसक्छ, भोलि कामको प्लानिङले। त्यो बजेटिङ गरेपछि अनि यति बजेटमा अब यहाँ त तपाईँले सुन्नुहुन्छ नि डाइरेक्टरले मलाई यति थोरै पैसामा निर्माताले सक्नु भन्नुभयो, त्यही भएर मैले त्यो फिल्म छोडेँ भन्नुहुन्छ नि, त्यो काहीँ कुरा सही पनि हुनसक्छ होइन। स्टोरी चाहिँ एउटा त्यो भएर हामी एउटा एक छ, हामी काम गरेकोले बुझेको हिसाबले गर्दा चाहिँ यसरी नयाँ मान्छे पनि यसरी चाहिँ बजेटमा जानुपर्छ, न कि उहाँले सबै मैले त उहाँलाई चाहिँ 2 करोड दिने हो, उहाँले जसरी फिल्म बनाइदिन्छ बनाइदिन्छ भनेर भन्दा चाहिँ त्यसको पछाडि लास्टमा चाहिँ राम्रो पक्ष देखिया छैन।
हजुर, जस्तो अहिले यहाँले सुरुवाती अवस्थामा भन्नुभएको थियो, अब जुन समयमा यहाँ चलचित्र क्षेत्रमा जोडिनु भएको थियो त्यो बेलामा एकदम राम्रा राम्रा चलचित्रहरू, उत्कृष्ट चलचित्रहरू बन्थे, राम्रा राम्रा मेकरहरू त्यसमा हुन्थे।
हो हो हो।
र अहिले जुन किसिमबाट चलचित्र बनिरहेको छ, जुन हिसाबले नेपाली चलचित्र क्षेत्र अगाडि बढिरहेको छ, त्यति आशा लाग्दो अवस्थामा नरहेको अवस्थामा के छ? यसको मूल कारण चाहिँ अलिकति राजनीति पनि हाबी भएको देख्नुहुन्छ?
अहिले यस्तो छ, सङ्घ संस्थाहरूमा त राजनीति ज्यादा भइरहेछ, किनभने तपाईँ हामीले एउटा चाहिँ हामी त त्यो जुन कलाकर्मीहरू हो, जुन उद्योगीहरू हो, उद्योगीले त उद्योगको एजेन्डा बोक्ने हो नि। पार्टी पछि फरक फरक जस्तो अब पार्टी फेरेरै पद खानुपर्ने अवस्था त राम्रो होइन नि त। अब हाम्रो त अवस्था त्यो छ यहाँ। तर के हो त भन्नुहुन्छ भने अब पहिलेको भन्दा डेभलपमेन्ट नभएको होइन, डेभलपमेन्ट भएको छ, तर अन्तिममा तपाईँको जति जसले जे जे गरे पनि जे भने पनि रिजल्ट त कसैले ढाँटेर ढाँटिँदैन नि त, नतिजा त हातमै हेर्ने हो नि त। तर नतिजाले चाहिँ के देखाउँछ त भन्दाखेरि जस्तो अब हाम्रा पहिलेका यहाँ दिग्गज इस्टाब्लिस भएका कति मान्छेहरू नेपालमै छन्, कति विदेश गए त्यो पनि हेर्नु पर्यो। र यो क्षेत्रका मान्छेहरू चाहिँ अधिकांश विदेशमा किन बढी गइरहेका छन्, हाम्रो एनालाइसिस त त्यो पनि हुनु पर्यो नि। विगतमा जो यहाँबाट अब एउटा मिडियाको सेक्टरले उहाँहरू जोडिएको देखिन्छ, तर धेरै मान्छेहरू त तपाईँको हामीले देखेका त देशभित्रै सबै छन् भन्ने त छैन।
विदेशी पनि रहेका छन्। कारण के हो त भन्दाखेरि यहाँ टिक्ने वातावरण त हुनु पर्यो नि त। अहिले टिक्ने भनेको तपाईँको सबभन्दा माहौलको कुरो हो क्या। जस्तो एउटा व्यक्ति म इन्डस्ट्रीमा आएर मसँग 2 करोड पैसा छ, मैले त्यो खर्च गर्ने मात्रै ठुलो कुरो होइन नि त। त्यो खर्च गरेर मैले त्यो लगानी चाहिँ बचाएर कन्टिन्यू म बाँच्ने वातावरण यहाँ हुनु पर्यो नि त। जस्तो मैले त्यो काम गरिरहेको छु भने त मलाई तपाईँको उद्योग जस्तो चलचित्र यो क्षेत्रको चाहिँ एउटा सपोर्ट गर्ने ठाउँबाट त सपोर्ट गरिदिनु पर्यो नि त। यो नेपालमा लगानी गर्न आयो भनेपछि त त्यसलाई माया गर्ने को छ त? अन्तिममा त सबभन्दा पीडित त को हुन्छ त भन्दा सबैले काम गरेर हिँडेका हुन्छन्, आफ्नो पैसा लिएर गइसकेका हुन्छन् बिचरा। अन्तिममा त निर्माता चाहिँ रणभुल्लमा परेर तनावमा उहाँ हुनुहुन्छ।
हो।
यदि उहाँ सक्सेस हुनुभयो भने फेरि उहाँ चाहिँ उहाँलाई हाँसी हाँसी उहाँले फेरि नयाँ प्रोजेक्ट ल्याउनुहुन्छ, ती पुराना नयाँहरूले नि चान्स पाउनुहुन्छ। त्यो भएर सबैले एउटा मैले के देख्छु भने निर्माता पनि बाँच्ने खालको योजनामा चाहिँ जस्तो यहाँका सङ्घ संस्थाहरू र उद्योगी इन्भेस्टर बाँच्ने चाहिँ योजनामा सबैले सपोर्ट गर्नु पर्यो। अब विषयवस्तु पनि सही चयन गर्नु पर्यो। अब यहाँ भनौँ न अहिले विषयवस्तु राम्रा भएका त चलचित्र चलेका पनि त छन् त। त्यो भएको कारणले मेरो चाहिँ हेराइ के छ भन्नुहुन्छ भने पुरै नेगेटिभ पनि छैन, पुरै पोजिटिभ पनि छैन। हामीले माहौल चाहिँ मिलाउनु पर्यो र तपाईँको यसमा चाहिँ म यति वर्षको अनुभव, म यति अनुभव यति ज्ञान जानेको भनेर मात्रै अहिलेको टेक्नोलोजी फ्रेन्डली भएर काम गर्न त गाह्रो छ। त्यो भएर टेक्नोलोजी फ्रेन्डली पनि बन्नु पर्यो। हाम्रो तपाईँको हाम्रो एउटा नेपाली कल्चर र नेपालको जुन एउटा विधा छ नि, त्यो विधाभित्र रहेर चलचित्र बनाउनु पर्यो। त्यो भयो भने त चल्न त चलिरहेछ। जस्तो हिजो विगतमा रहेका चलचित्रहरू भन्नुहोस् न, धेरैजसो नारीवादी चलचित्रहरू बन्थे, तर यथार्थमा त तपाईँको ती चलचित्रहरू सधैँ एकनास त भएन। आजको माहौलमा त अब त्यही चलचित्रहरू त्यही स्टोरी त्यही बेसका आयो भने पनि प्रेजेन्टेसन त फरक चाहियो। किनभने अहिलेको तपाईँको अब पब्लिकसँग अहिलेको जेनेरेसनसँग जोडिने त चाहियो नि त। त्यो भएको कारणले अब चलचित्र क्षेत्रको त्यो कुरो छ भने फेरि हाम्रो गीततर्फ यो जुन म्युजिक क्षेत्र छ, म्युजिक क्षेत्रमा पनि धेरै तपाईँको मैले इन्भेस्टमेन्ट भएको देख्छु क्या। गीतहरू गीत रेकर्डिङ त्यत्तिकै भएका छन् तपाईँको। त्यसको चाहिँ भनौँ त्यसको अब भनौँ न एक प्रकारले अब गीत रेकर्डिङ भन्ने बित्तिकै एउटा नर्मल्ली 30,000देखि 50,000 त नर्मल एउटा सामान्य कम पैसा लाग्छ भने त्यो 30,000देखि लिएर माथि तपाईँको 1.5 लाख 2 लाखसम्म पनि एउटा राम्रो गीतको लागि रेकर्डिङमै खर्च गर्नेहरू पनि देखिन्छ। अब यी यति धेरै सङ्ख्यामा गीतहरू बनिरहेछन्, अहिले त मातृभाषामा पनि गीत बनिरहेछन् तिनको भिडियो। तर के हुन्छ भने यसको रजिस्ट्रेसन गरेर हेर्ने निकाय नै रहन्छ। यो गीत यतिवटा छन् भन्ने कुरो भनेको तपाईँ हामीले चाहिँ एउटा चाहिँ आफ्नो भनौँ न यो अब अडियो प्लेटफर्ममा एउटा रजिस्ट्रेसन गरेर आफ्नो गीत बचाउने मात्रै अवस्था छ।
ओके,
यसको हेरिदिने गभर्मेन्ट सेक्टरमा छैन र गभर्मेन्ट सेक्टरले कमसेकम यत्रा गीतहरू रेकर्डिङ गरेकोलाई एउटा रजिस्ट्रेसन एउटा सरकारमा काहीँ त्यो गीतको चाहिँ भनौँ न नेपालमा अहिले एक वर्षमा यति रेकर्डिङ भए भन्ने एउटा हेर्ने सेक्टर काहीँ सोध्यो भने काहीँ पनि छैन त्यो। अनि यस्तो यस्तो चिजहरूमा चाहिँ जुन काम गरेको देखिन्छ, तर वास्तवमा तपाईँ हामीलाई चाहिने किसिमले एउटा जुन जे रिजल्ट दिनुपर्ने सेक्टरकै अभाव देख्छु म त।
अलिकति सिस्टम।
विदेशमा जहाँ पनि सरकारले नै यसको कुरो कन्ट्रोल गरेको हुन्छ र चाँडो डेभलप भएको हुन्छ। हाम्रामा सबै ओपन भनिएको छ, तर त्यो ओपन भनिएको छ खोज्दा कहाँ हो, भेटिँदै भेटिँदैन।
हस् त हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ।
हजुर
अब यो हाम्रो विधा चाहिँ अलिकति बहुआयामिक छ।
हजुर
यति समयमा हामी यो सबै चिजलाई चर्चा परिचर्चा हामी गर्न अलिकति असमर्थ पनि रह्यौँ र आगामी दिनमा पनि यस्तै विविध विषयमा हामी यहाँसँग साक्षात्कार गर्नेछौँ।
हजुर
र जाँदा जाँदै अब कतिपय कुराहरू मैले सोधेँ, यी कुराहरू चाहिँ सोधिएको भए अझ मैले मेरा दर्शकहरूको लागि चाहिँ प्रस्ट्याउन पाउँथेँ भन्ने केही छ भने यहाँले भन्न सक्नुहुन्छ।
हजुर। धन्यवाद सर। अलमोस्ट कुराहरू त भन्ने कुरा त धेरै थिए, मैले सबै गीतहरूको बारेमा सबै कुरो यहाँ भन्ने अब टाइम त अब भर्न के छ भने मेरा यहाँ मैले भन्न छुट्याएका कुराहरू चाहिँ मेरो डिपी दाहाल परिश्रमी भन्ने युट्युब च्यानलमा गएर सम्पूर्ण गीतहरू हेरिदिनु होला।
र त्यो अडियो प्लेटफर्ममा पनि एम्युज अन्तर्गत पनि मैले गीत राखेको छु। त्यस अन्तर्गत सबैतिर अब अडियो गीतहरू भिडियोहरू पनि राखेको छु। र योभन्दा बाहेक अब मेरा जति पनि सिर्जनाहरू छन्, जस्तो यो अन्तर्मनको सुसेली जुन यो पुस्तक छ, योभन्दा यसमा चाहिँ लगभग भनौँ न 200-300 गीतहरू मैले यो किताबको रूपमा सत्यमोहन जोशीको हातबाट उहाँ जीवित हुँदा विमोचन गराएको थिएँ। अब खैर अहिले उहाँ हुनुहुन्न, तर उहाँले धेरै एउटा काम गर्ने हौसला दिनुभएको थियो। त्यस्तै अब धेरै कुराहरू छन्, मैले छुट्याएका कुराहरू आगामी दिनमा फेरि जोड्नेछु। र मेन कुरो एउटै कुरो के हो भने अब असल कर्म गरौँ होइन, सकारात्मक भावबाट नै सबैसँग। अब यो आफ्नो इच्छा यो कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने आफूले चाहेको काम गर्दा चाहिँ आफूलाई सन्तुष्टि हुने हुनाले अब यो गीत सङ्गीतमा पनि म जोडिएको छु। मेरा केही कमी कमजोरी केही भयो भने मेरो डिपी दाहाल परिश्रमी फेसबुक पेज होइन, त्यो लगायत त्यहाँ तपाईँहरूले केही सुझावहरू पठाइदिनु भयो भने म आभारी हुनेछु भन्ने कुरो अनुरोध गर्न चाहन्छु।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, बसन्त सरलाई पनि धेरै धन्यवाद र यो एबिसी टेलिभिजन परिवार पनि प्रति हार्दिक आभार व्यक्त गर्दछु। जय होस्।
हस्, धन्यवाद।
हस्।
आदरणीय दर्शकवृन्द, आज हाम्रो अतिथिको रूपमा हुनुहुन्थ्यो सर्जक डिपी दाहाल परिश्रमी। उहाँले आफ्नो चलचित्र क्षेत्रको अनुभवका साथसाथै आफ्नो गीत रचना र सङ्गीत सम्बन्धी आफ्ना अनुभवहरूलाई सेयर गर्नुभयो। यसरी नै उहाँ जस्तै अन्य अतिथिका साथ उपस्थित हुने बाचा गर्दै अहिले चाहिँ हामी कार्यक्रम फिल्मी फेमबाट बिदा हुन्छौँ। एबिसी न्युज भने हेर्दै गर्नुहोला। नमस्ते।